समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
त्यसमा हरिवंश आचार्यले के भन्दै हिँडेको छ भने त्यो रूपै मोहनी भन्ने त एउटा नोट हुन्छ नि त, ए मेजर बी मेजर के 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 होला नि, त्यो त मलाई थाहा छैन। सङ्गीतकारलाई पनि थाहा हुन्छ, यसको डाक्टर भनेको सङ्गीतकारै हो। हाम्रो यो रूपै मोहनीको नोट र कुमार दाईले गाएको त्यो रक्सी खान जाउँको नोट भेरिफिकेसन गऱ्यो भने त 2 मिनट पनि लाग्दैन पत्ता लगाउनलाई, ए भनेर। त्यस कारणले यो आज हामीले रिलिज गरेको, यो गीत रिलिज गरेकै करिब करिब 1.5 महिना 2.5 महिना चाहन्छन् हुन लाग्यो। यो मुद्दा पर्नुपर्ने, अदालतमा जानुपर्ने, संवैधानिक ठाउँमा रोक भनेर भन्नुपर्ने यो भएको छैन। यसबाट पनि के पुष्टि हुन्छ भने होइन रहेछ। यो अब कसैलाई केही चित्त बुझेन अथवा कसैलाई केही फन्डा निकालिदिउँ यो टाइपबाट अगाडि बढेको जहाँसम्म होइन। यदि हो भने यसको डाक्टर भनेको तपाईँ पनि होइन, म पनि होइन, सङ्गीतकार हो, विज्ञ वरिष्ठ सङ्गीतकारहरू हो।
गते रिलिज हुने शत्रु गते फिल्मको लागि यहाँहरूले जति सक्दो छिटो र जति सक्दो राम्रो भाषामा दर्शकहरूलाई हलसम्म आकर्षित गर्ने किसिमले यहाँहरूले लेखिदिएर त्यो सन्देश प्रवाह गरिदिनु भयो भने एउटा नेपाली चलचित्र उद्योगलाई ठुलो टेवा मिल्थ्यो भन्ने हामीले आश गरेका छौँ। किनकि सबैले कतिले त घर घडेरी बेचेरै पनि इन्भेस्ट गरेका हुन्छौँ। त्यसले गर्दाखेरि यहाँहरूको ठुलो भूमिका हुन्छ एउटा चलचित्र निर्माताहरूलाई बचाउने र दर्शकहरूलाई मनोरञ्जन गराउने, यो दुईटै जिम्मेवारी पत्रकारहरूले बिचमा बसेर गरिदिनु पर्ने मैले देखेको छु। किनकि यहाँहरू देशको चौथो अङ्ग हुनुहुन्छ। जति सक्दो राम्रो गरिदिनु होला, हामीलाई सपोर्ट गरिदिनु होला। किनकि हामी विदेशी फिल्म राम्रो भयो, नेपाली फिल्म राम्रो भएन भन्छौँ, वास्तवमा सपोर्ट नपाएरै हो। किनकि दर्शकहरू हलसम्म आइदिनु भएन भने हामीले झन् राम्रा राम्रा फिल्महरू बनाउँदै जान सक्दैनौँ। किनकि इन्भेस्ट गर्यो, एकपल्ट इन्भेस्ट गर्दा डुबिन्छ, अर्कोपल्ट उठ्न सकिन्न। त्यसले गर्दाखेरि निर्माता पनि बस्ने, दर्शकलाई नि मनोरञ्जन हुने गरेर यहाँहरूले त्यो भूमिका खेलिदिनु होला भन्ने आश राखेका छौँ हामीले। चैत 9 गते शत्रु गते, किनकि कलाकारहरूको अभिनय र निर्देशकीय क्षेत्रमा पनि एकदम बेजोड भव्यसँग हामीले निर्माण गरेका छौँ त्यो चलचित्रलाई। र यो चलचित्रमा पहाड र तराईको सम्बन्धको बारेमा पनि देखाइएको छ र हामीले पनि त्यही किसिमको भूमिका निर्वाह गरेका छौँ। अब सबै हाम्रो भूमिकाको बारेमा भन्दाखेरि त पछि दर्शकहरूलाई खल्लो लाग्न सक्ला। त्यसकारणले यी कुराहरू बुझ्नलाई चैत 9 गते हलमै पुग्नुपर्छ भन्दै यहाँहरूलाई फेरि पनि म यो चलचित्रको बारेमा जति सक्दो दर्शकहरू सामु यहाँहरूले सन्देश प्रवाह गरिदिनु होला भन्ने आशाका साथ यहाँहरूबाट बिदा चाहन्छु। नमस्ते।
धन्यवाद कलाकार शिवबहादुर पौडेलजीलाई। यसै गरी आफ्नो केही भनाइ राखिदिनु हुनको लागि।
अनि काठमाडौँमा थिएन, मेरो चाहिँ यता तराईमा थियो मेरो सुटिङ। असाध्यै रमाइलो सिन भएको छ। अनि त्यो सिन अलिक गाह्रो पनि थियो, हेलिकप्टरका सर्टहरू अनेक थरी त्यो सामान जुटाउनु नि गाह्रो, त्यस्तो खालको सिन थियो। तर पनि त्यसलाई सजिलोसँग गरियो, रमाइलोसँग गरियो। अब यसै गरेर अब राम्रो राम्रो कलाकारहरू, निर्माता राम्रो, मह जोडी, आँप जोडी, यो आँप जोडी भनेर मैले उहाँहरूलाई राखिदिएको छु धेरै अगाडि,
हाम्रो नाम चाहिँ
हाम्रो नामाकरण गरिदिनु।
आँप जोडी भनेर।
उद्घाटन गरिदिनु।
अनि सबै राम्रो राम्रो कलाकार हुनुहुन्छ, निर्देशक राम्रो हुनुहुन्छ। उहाँले पहिलो जात्रा भन्ने बनाउनु भयो, त्यत्तिकै सुपर डुपर हिट भयो। अब अहिले यो गर्नुभएको छ। अब उहाँले महसञ्चारको जति पनि निर्माण भए धेरै टेलिफिल्महरू, त्यसमा उहाँले सहायक निर्देशकको रूपमा गर्नुभएको थियो। अहिले आएर दुईवटा फिल्म राम्रो राम्रो गर्नुभएको छ। त्यसैले हाम्रो तर्फबाट सबै तयारी छ। अब सबै बाँकी भनेको हजुरहरूकै हातमा हो। अनि अब मैले के बोल्नु, मैले बोल्नुपर्ने कुरा सबै किरण केसी र शिवजीले बोल्नुभयो। त्यसैले उहाँहरूले बोलेको कुरालाई सदर गर्दै साक्षी फड्के किनाराको सदर भनेर बिदा।
खुसी लागिरहेछ, बारम्बार आइरहन पाइरहेको छु पोखरा। त्यो पनि यसपालिको मेसो चाहिँ 70 गतेसँग छ। छक्का पन्जामा आउँदाखेरि पनि यति नै रमाइलो भएको थियो, हजुरहरूले यति धेरै साथ दिनुभएको थियो। र मैले सम्बोधन गर्नु पर्दाखेरि हाम्रो रेमजी अनि हाम्रो श्रीराम सर अनि हाम्रो व्यासमा आसीन हाम्रो यस चलचित्रका म्यानेजर अनि उत्तम दाई प्लिज have a seat है। उत्तम दाईले एकचोटिमै दाईले ओके ल मेरै हलमा गरौँ न त, छक्का पन्जा पनि त्यहीबाट सुरुवात भएको थियो, 70 गते पनि सुरुवात गरौँ झन् राम्रो हुन्छ भनेर भन्नुभयो। दाई thank you so much. र मैले वास्तवमा मलाई पत्रकार र हामी कलाकार कतै पनि टाढा लाग्दैन, जहिले पनि आउँछौँ ठोकिन्छौँ, जे पनि हाम्रो गुनासोहरू हुन्छ हजुरहरूलाई पनि पुग्ने हो, खुसी पनि हाँसो पनि रोदन पनि। र आज चाहिँ विशेष गरी भीम दाईलाई पनि देखिरहेको छु, भीम दाई नमस्कार दाई। र मैले सम्झिनु पर्दाखेरि 70 गतेलाई को चुली निम्तोको लागि हामी यहाँ आएछौँ, सबैलाई निम्तो बाँड्नको लागि आएछौँ। चलचित्र एउटा हामीले भनेअनुसार जस्तो हास्य मात्रै छैन यो चलचित्रमा, यो चलचित्रमा पारिवारिक चलचित्र हो यो, केही सन्देश दिन्छ यो चलचित्रले। किनभने मदन दाई हरदाई जस्तो एउटा लिजेन्ड्सले बनाइसकेपछि केही सन्देश प्रवाह गर्नै पर्छ। उहाँहरूको त्यो एउटा ट्युनिङलाई हामीले फलो गरेका छौँ र हामी इन्भल्भ हुन पाएको छौँ। सबभन्दा ठुलो कुरा चाहिँ त्यो हो। हामी प्रियङ्का, म, दिपकजी लगायत हाम्रा अहिलेका पुस्ता, पहिलाका पुस्ता र बिचका पुस्ता सबै पुस्तालाई चाहिँ हामीले समेट्ने कोसिस गरेका छौँ। मदन दाई हरदाई अहिले यहाँ आउनु पाउनु भएन, अहिले त्यहाँ हाम्रो राष्ट्रपतिको हातबाट सम्मानित हुँदै हुनुहुन्छ। र सो अहिले 3 बजे चाहिँ हाम्रो यहीँ प्राङ्गणमा मिडटाउनकै तल, त्यो पनि उत्तम दाईले ओके यहीँ गर्ने कार्यक्रम भनेर हामीले यहाँ कार्यक्रम राखेका छौँ। त्यहाँ चाहिँ हाम्रो मदन दाई हरदाई लगायत धेरै कलाकारहरू त्यहाँ अहिले इन्भल्भ हुनुहुन्छ। हजुरहरूलाई त्यसको लागि पनि चोली निम्तो छ। र हामीले भन्नुपर्ने कुराहरू केही पनि छैन। जसरी माया गर्नुभएको थियो छक्का पन्जामा, दर्शकहरूलाई चाहिँ यो अनुरोध हजुरहरूले सुनाइदिनु होला। जसरी हामीले त्यसरी नै मेहनत गरेका छौँ चलचित्र, यो चलचित्र चाहिँ विशुद्ध पारिवारिक र मनोरञ्जनात्मक चलचित्र बनाएका छौँ। सबै कलाकारहरू, सबभन्दा ठुलो कुरा चाहिँ मदन कृष्ण दाई र हरिवंश दाईको कमब्याक चलचित्र हो यो, 17 वर्षपछिको, त्यही भएर 70 गते नाम राखेको हो। अरू भन्नुपर्ने कुरा केही छैन। सबैलाई धेरै धेरै धन्यवाद। र आज मैले राजाराम दाईलाई यहाँ जोइन हुन पाउनुभयो। दाई एकदम वरिष्ठ दाजु हुनुहुन्छ, जे खेल्दा पनि दाईको एकदमै एउटै क्यारेक्टर छ, तर त्यो क्यारेक्टर नै हिसी छ। के गरे यो गर्ने बित्तिकै त्यत्तिकै मान्छे मोहित हुन्छन्। शिवर दाईले त्यति धेरै मेरो प्रशंसा गरेर जानुभयो। दाजु हजुरहरूले नै मोहाएको हो मलाई। मेरो पहिलो इन्टरभ्यू बिसन भन्ने पत्रिकामा दाई नै हुनुहुन्थ्यो रिपोर्टर। दाईकै संस्था हो त्यो पनि। त्यहाँबाट बसन्त सिलवाल दाई र दाईबाट पहिलो इन्टरभ्यू मेरो दाईकैमा छापिएको थियो। खुसी लागिरहेछ आज दाईसँग हिँड्न पाइरहेको छु। आँप जोडीको त कुरै नगरौँ, अब सबै के अरे भ्युवर्सहरूले बताइसक्नु भएको छ, त्यति मुटुको ढुकढुकी हुनुहुन्छ। किरण दाईको एउटा एकदम यति अथक प्रयास गर्नुभएको छ, ऊर्जाशील व्यक्तित्व। हामीलाई फिल्मको सुटिङमा पनि एकदमै हामी थाकेर गाह्रो भएको छ भने ए ल ल ल गर्ने होइन, काम गर्ने होइन भनेर ऊर्जा दिने किरण दाई। किरण दाईलाई thank you so much दाई। नेपाली चलचित्र क्षेत्रमा अर्को 17 वर्षपछि अर्को एउटा निर्माता फेरि भित्रिँदैछ, त्यसरी लिएको छु मैले चाहिँ। र सबैलाई धन्यवाद, एमजीलाई पनि धेरै धेरै धन्यवाद। छोटो समयमा हजुरहरू आइदिनु भयो, उपस्थित भइदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। नमस्कार, जय 70 गते।
नेपालमा सबैभन्दा पहिले रेकर्ड राखेको उहाँकै हलबाट हो, उहाँ माथिको हलबाट। उहाँको हलमा त्यत्रो भिडमा हिँड्दाखेरि मलाई दुई तिनजना चिमट्या नि थिए, गल्लीमा चिमट्या निलै बनाइरहेको थिएँ। मेरो 12-15 दिनपछि निलो गयो त्यो त्यत्रो त्यो भिडमा। अनि हामीले कोसीबाट त्यो बेलामा अब त्यही त्यो सिस्टम सिडी, सानो सिडी के अरे क्यासेट बाँडेको थियौँ, त्यो बाँडेको थियौँ। अनि त हामीलाई तल हर्दै मदन दाई हर्दै हामीलाई सबै तल बोलायो। तल बोलाउँदाखेरि मलाई चिमट्या नि छ त्यहाँ। त्यस कारणले स्पेसल उहाँको प्रगति, उहाँको उन्नति नै हाम्रो उन्नति जस्तो मलाई लाग्छ। आज एक वचनमा यो हल उपलब्ध गराइदिनु भयो र आफ्नो प्राङ्गण पनि अलिक यहाँ 3:30 बजे यहाँ कार्यक्रम हुनुको लागि उहाँले दिलाउनु आउनुभयो। स्पेसल तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको यो फलोस् फुलोस्, यही सुन्न पाऊँ, यही देख्न पाऊँ। धन्यवाद।
हामीलाई सपोर्ट गर्नलाई।
अलिक भोइस ठुलो गरेर
मलाई खासमा अलिकति रुगा लाग्यो भएर त्यस्तो अलिक सानो भएको छ स्वर चाहिँ। अनि सबैले एकअर्काको बारेमा त भनिहाल्नुभयो, तर मेरो विषयमा कुरा गर्दा चाहिँ म चाहिँ यत्रो अग्रज अग्रज व्यक्तित्वहरूसँग काम गर्न पाउनु नै हामीलाई ठुलो कुरा हो र एकदमै रमाइलो भयो। यस्तो रमाइलो टिम थियो, हास्य कलाकारको टिमसँग आबद्धित हुन पाएँ योपालि चाहिँ एकदमै खुसी लागेको छ। अनि 70 गतेको बारेमा भन्नुपर्दा चाहिँ यो चाहिँ सिचुएसनल कमेडी हो, अनि प्लस यसमा सोसल मेसेजहरू पनि छ र एकदमै एन्टरटेनिङ मुभी छ। अब उहाँहरू प्र्याक्टिकल लाइफमा त यति एन्टरटेनिङ हुनुहुन्छ भने मुभीभित्र झन् कुरै नगरौँ कतिको एन्टरटेनमेन्ट छ भनेर। अनि त्यही नै हो, एकदमै माया दिइरहनु भएको छ। किरण अङ्कलले भने जस्तै हजुर हामी त एकदमै नजिकको मान्छेहरू हो, हाम्रो शब्दहरूलाई अडियन्ससम्म पुऱ्याउने नै तपाईँहरू हो। सो राम्ररी पुऱ्याइदिनु होला, हामीलाई अझै सपोर्ट गरिदिनु होला, एकदमै माया दिइरहनु भएको छ, त्यसको लागि thank you. अनि मेन चाहिँ हाम्रो राजेश लामा अङ्कलको लागि हाम्रो आप जोडीको नाम राखिदिनु भएको छ। अहिले हामी आप जोडी भनेर चिनिन्छौँ। अस्तिसम्म आँचल र पल भन्ने थियो, 70 गतेभन्दा अगाडिसम्म चाहिँ आँचल पल आँचल पल भनेर चिनिएका जोडी हामी अहिले चाहिँ आप जोडी भनेर चिनिने मौका पाएको छौँ 70 गते टिमबाट। सो सबै 70 गते टिमलाई thank you.
उहाँहरूले फेरि फिल्म बनाउने है भनेर प्रस्ताव राख्दाखेरि हामीले त खेल्छौँ भन्दा होइन, ख मात्रै भन्दा पनि यस भन्नुपर्छ, त्यो हिसाबले हो। र अहिले चलचित्रको बजार यस्तो फराकिलो हुँदाखेरि दाइहरू जस्तो जस्तो लिजेन्ड्सहरू आगमन भयो भने त झन् राम्रो हुन्छ नि त इन्डस्ट्री भनेर पनि इन्भल्भ भएको हो। मलाई चाहिँ एकदम मजा आएको छ, पुरै रोपै मनीमा पुरै हर्दा र मेरो केमिस्ट्री मिल्यो भनेर वाह वाह पाएको छु, त्यो पनि हजुर।
धेरै धेरै धेरै।
Thank you, thank you so much. मोटीहरूलाई पनि यो डान्स गर्न सक्छु।
दुईटाको कुरा मिलेको छ।
अर्को एउटा प्रश्न, जस्तै रूपै मोहनी त्यो एउटा त्यो गीत चाहिँ चोरीको आरोप पनि आइरहेको थियो, विभिन्न फन्डाहरू आइरहेको थियो, राम्रो कुराको भिडियो पनि फेसबुकमा लेखिरहनु भएको थियो, खासमा के रहेछ यो?
अब मेरो बहिनी, अब यो चाहिँ के भने हिजो हरिवंशले पनि धेरै ठाउँमा यो भनिदिएको कुरा हो।
होइन, तिमी त दाइ
आज त्यो सधैँ दाई हो, कुमार दाईसँग हामी धेरै हजारौँ पटक हामीले पर्फर्म गरेर हिँडिसकेका छौँ होइन। त्यो कुरो रिलिज भएको 4 दिनको दिन हरिवंशलाई कुमार दाईले फोन गर्नुभयो, ए भाइ क्या यो त मेरो गीतको लय परेछ नि भन्दाखेरि, दाइ होइन कहाँ पऱ्यो र, कसरी पऱ्यो र, खोइ सबैले त्यसो भन्छन्, उहाँ नै आफै कन्फ्युज हुनुहुन्छ, सबैले त्यसो भन्छन् भन्नुभयो है। उहाँ आदरणीय दाइ हो, हामीले रेस्पेक्ट गर्नुपर्छ, लोक सङ्गीतको एउटा सम्राट भन्ने पनि केही फरक पर्दैन। अनि अर्को कुरो एउटा लोक फ्लेभर भनेको तपाईँहरू विज्ञ पत्रकार भनेको बौद्धिक पक्ष नै हो होइन। एउटा लोक फ्लेभर भनेको त्यो सबैको राइटको कुरो, सबैको अधिकारको कुरो। नेपाल भने कुनै व्यक्तिको हो त, कुनै जात हो, सबैको हो नि नेपाल। नेपालको माटो सबैको अधिकार हो। अब त्यसमा हरिवंश आचार्यले के भन्दै हिँडेको छ भने त्यो रूपै मोहनी भन्ने त एउटा नोट हुन्छ नि त, ए मेजर बी मेजर के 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 होला नि, त्यो त मलाई थाहा छैन। सङ्गीतकारलाई पनि थाहा हुन्छ, यसको डाक्टर भनेको सङ्गीतकारै हो। हाम्रो यो रूपै मोहनीको नोट र कुमार दाईले गाएको त्यो रक्सी खान जाउँको नोट भेरिफिकेसन गऱ्यो भने त 2 मिनट पनि लाग्दैन पत्ता लगाउनलाई ए भनेर। त्यस कारणले यो आज हामीले रिलिज गरेको, यो गीत रिलिज गरेकै करिब करिब 1.5 महिना 2.5 महिना चाहन्छन् हुन लाग्यो। यो मुद्दा पर्नुपर्ने, अदालतमा जानुपर्ने, संवैधानिक ठाउँमा रोक भनेर भन्नुपर्ने यो भएको छैन। यसबाट पनि के पुष्टि हुन्छ भने होइन रहेछ। यो अब कसैलाई केही चित्त बुझेन अथवा कसैलाई केही फन्डा निकालिदिउँ यो टाइपबाट अगाडि बढेको जहाँसम्म होइन। यदि हो भने यसको डाक्टर भनेको तपाईँ पनि होइन, म पनि होइन, सङ्गीतकार हो, विज्ञ वरिष्ठ सङ्गीतकारहरू हो। यसको यो के मेजरबाट कुन स्केलबाट यो गीत बनेको छ रूपै मोहनी, र त्यो उहाँ दाइले श्रद्धेय दाइले गाउनुभएको गाना कुनबाट बनेको छ त्यो 2 मिनटमा थाहा पाउने कुरो हो। त्यस कारणले यो होइन,
त्यो फिल्मलाई हिट बनाउनलाई यसरी चर्चा ल्याउन आफैले गर्नुभएको।
आवश्यकतै छैन नि। यो अनुहारमा चर्चा कसरी के चर्चा ल्याउनु पर्यो र? छक्का पन्जाको नेपालकै इतिहासको सर्वाधिक नम्बर 1 डाइरेक्टर दिपक सेठी हो, यो फिल्ममा इन्भल्भ भएको छ। बाँकी 15-20 वर्ष जति भयो होला पछि इन्ट्री गरेको उनले फिल्म गर्नलाई। होइन, शान्ति रोडमा छक्का पन्जामा माग्ने बुढाको पेरमा प्यार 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 गरिरहेको थियो। अनि हामीले चाहिँ मासु मासुको जोडी भनेर राखेको छु मैले, यो शब्द चाहिँ मैले भने हरदाई पनि मासु मासु छ जिउभरि, दिपकको पनि मासु मासु छ, मासु मासुको जोडी भनेर एलर्जी गरेको थियो।
यो जसो चलचित्रहरू अहिले पनि कलाकार आफैले लगानी गरेर चाहिँ हाम्रो बनाइराखेको कन्डिसन छ होइन। अब जुन जुन विधा चलचित्रभित्रको विधामा आफूले निर्देशनको कुरो, एक्टिङको कुरो गरे भनेर।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.com को युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्।
के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईहरूसँग कुनै प्रतिभा छ भने तपाईहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.कममा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.comमा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले samacharparty.comको फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।